मोरङ क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा उम्मेदवार डा. सुनिल शर्माको जित सुनिश्चित देखिएको दावी गरिएको छ। सुरुदेखि नै हेभीवेट उम्मेदवारका रूपमा हेरिएका शर्माको पक्षमा मतदाताको झुकाव बलियो बन्दै गएको विभिन्न अध्ययन तथा सर्वेक्षणले सङ्केत गरेको बताइएको छ। क्षेत्र अन्तर्गत पर्ने बेलबारी, पथरी, कानेपोखरी र सुन्दर हरैचाका झन्डै 10,000 भन्दा बढी मतदातासँग गरिएको प्रत्यक्ष संवादमा 70% भन्दा बढीले शर्मालाई भोट दिने प्रतिबद्धता जनाएको दावी गरिएको छ। सर्वेक्षण अनुसार उनले 65 देखि 70 हजार मत प्राप्त गर्ने प्रक्षेपण गरिएको छ। स्थानीय मतदाताहरूले सुख दुःखमा साथ दिने, क्षेत्रको शिक्षा, स्वास्थ्य र भौतिक विकासमा सक्रिय पहल गरेको उम्मेदवारलाई छाडेर अन्यलाई मत नदिने तर्क अगाडि सरेका छन्। यसैबीच अन्य दलका केही उम्मेदवारहरूले सार्वजनिक रूपमा आफ्नो अभियान चलाए पनि आन्तरिक रूपमा शर्मालाई सहयोग गर्ने र आफ्ना समर्थकलाई समेत उनलाई मत दिन निर्देशन दिने गोप्य सहमति भएको चर्चा चलिरहेको छ। शर्मा यसअघि सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झन्डै दोब्बर मतान्तरले विजयी भएका थिए। निर्वाचित भएपछि शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासका विषयमा स्पष्ट धारणा र निरन्तर आवाज उठाउँदै आएका कारण उनको प्रभाव थप सुदृढ बनेको विश्लेषण गरिएको छ। पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज स्थापनाको पहल, करोडौंका विकास योजना तथा निजी क्षेत्रबाट स्वास्थ्य सेवामा विशेष छुट जस्ता कार्यक्रमका कारण पनि मतदाताको आकर्षण बढेको देखिन्छ। उनले हालसम्म राज्यकोषबाट तलब भत्ता नलिएको दावी गर्दै निजी स्तरबाटै हजारौं नागरिकलाई सुलभ स्वास्थ्य सेवा उपलब्ध गराइएको र आफ्नै क्षेत्रका नागरिकलाई विशेष सहुलियत दिएको विषय पनि चुनावी एजेन्डाको केन्द्रमा छ। मोरङ–३ मा कुल 1,57,058 जना मतदाता रहेका छन्। विभिन्न सर्वेक्षण दलहरूबीचका आन्तरिक समझदारी र उम्मेदवारको व्यक्तिगत प्रभावका आधारमा शर्माको जित लगभग सुनिश्चित भएको दावी गरिँदै आएको छ। अब मत परिणामले यी दावीहरू कति सत्य साबित गर्छन् भन्ने चासोका साथ मतदाता र राजनीतिक वृत्तले पर्खाइ गरिरहेका छन्।
डाक्टर सुनिल शर्माको जित सुनिश्चित जस्तै देखिएको छ। धेरै युवा युवतीदेखि विभिन्न धारका व्यक्तित्वहरूले मोरङ–३ मा डाक्टर सुनिल शर्मा सबैका लागि भगवानको रूपमा प्रस्तुत हुँदै आइरहेकाले पनि उनको जित सुनिश्चित रहेको दावी गरिरहेका छन् र हामी देख्न पाउँछौँ डाक्टर सुनिल शर्माको अनुहारमा मुस्कान झल्किएको छ र धेरै युवा युवती लगायतका समर्थकहरूको ठुलो भिड देख्न पाइन्छ।